भारतमा रहेका नेपालीलाई देश निकाल्ने भारतका गृहमन्त्रीको आदेश। भारतमा बस्ने नेपाली र नेपाली भाषीहरू अब अप्ठ्यारोमा पर्न सक्ने सम्भावना देखिएको छ। भारतले अब आफ्ना देशमा रहेका आप्रवासीहरूलाई देशबाट निकाल्ने घोषणा गरेको छ। यसअघि आसाममा लागू गरिएको National Register of Citizens of मुलुकभर लागू गर्ने घोषणा नरेन्द्र मोदी नेतृत्वको सरकारले गरेको हो। नेपालका केन्द्रीय गृहमन्त्री अमित शाहले यस्तो घोषणा गरेका हुन्। छिट्टै यो नियम लागू हुने र लागू गरिने बताएका छन्। उनले सबै अवैध आप्रवासीलाई देशबाट बाहिर निकालिने चेतावनी दिएका छन्। भारतीय दैनिक पत्रिका हिन्दुस्तानले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहले यस्तो चेतावनी दिएका हुन्। उनले भने, तपाईहरू इङ्ल्यान्ड, नेदरल्यान्ड्स, अमेरिका गएर बस्नुहोस्, तपाईलाई कसैले घुस्न दिने छैन। भारतमा आएर चाहिँ कोही कसरी बस्न सक्छ? यसरी देश चल्दैन। उनले अब भारतमा बस्न भारतीय नागरिक नै हुनुपर्ने समेत बताएका छन्। भारतीय बाहेक अरू गैरकानुनी रूपमा बस्न नमिल्ने उनको भनाइ छ। चुनावी घोषणापत्रमा नै भाजपाले सो कुरा उल्लेख गरेको भएर देशभर एनआरसी लागू गर्ने प्रतिबद्धता जनाएको शाहले स्मरण गराए। यसका अलावा अन्य कानुनी प्रक्रिया मार्फत कारवाही गर्ने उनको भनाइ छ। आसाममा मात्रै झण्डै 19 लाख विदेशी नागरिक भएको जानकारी दिएको छ। भारतको नयाँ नक्साबारे पाकिस्तानको कडा प्रतिक्रिया। भारतको विवादित नक्साका बारेमा जताततै विरोध भइरहेको छ। नेपाल, पाकिस्तान र स्वयं भारतमै पनि भारतको नयाँ नक्साको विरोध भइरहेको छ। नेपालमा विभिन्न विद्यार्थी सङ्गठनले भारतको नक्साको विरोधमा प्रदर्शन गरिरहेको समयमा सरकारले कालापानी नेपाली भूभागमा पर्ने दावी गर्दै विज्ञप्ति जारी गरेको छ। परराष्ट्र मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्तिप्रति पनि धेरैले प्रश्न उठाइरहेका छन्। मन्त्रालयको लेटर हेडमा जारी विज्ञप्तिमा संक्षिप्त हस्ताक्षर भएको हस्ताक्षरको नाम र ओहदा उल्लेख नगरिएको भन्दै सामाजिक सञ्जालमा धेरैले टीका टिप्पणी गरेका छन्। नेपाल सरकारले जारी गरेको विज्ञप्ति अपुरो रहेको भन्दै नेपालभित्रै टिप्पणी भइरहेको समयमा यही विषयमा पाकिस्तानले भने भारतको कदमको कडा विरोध गरिरहेको छ। भारतले नक्सा जारी गर्दैमा स्थिति परिवर्तन नहुने पाकिस्तानले प्रश्न पारेको छ। पाकिस्तानले के भन्यो? भारतको नयाँ नक्सामा भारत र पाकिस्तानबीच लामो समयदेखि विवादको विषय बन्दै आएको जम्मू काश्मीरलाई भारतले आफ्नो भूभागका रूपमा समेटेको छ। जम्मू कश्मीर विवादका बारेमा भारत र पाकिस्तानका फरक धारणा रहँदै आएको अवस्थामा भारतले जम्मू कश्मीरलाई दिँदै आएको विशेष दर्जा खारेज गरी केन्द्रशासित प्रदेशका रूपमा नयाँ नक्सामा समेटेको छ। यस अतिरिक्त पाकिस्तान अधीनस्थ कश्मीरलाई पनि भारतले आफ्नो नक्सामा समेटेको छ। पाकिस्तानले भारतको सो कदमप्रति कडा आपत्ति जनाएको छ र पाकिस्तानी विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतको नक्सा त्रुटिपूर्ण र कानुनी रूपमा अपुष्ट रहेको जिकिर गरेको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रासङ्गिक प्रस्तावको विरुद्ध हुने गरी भारतले जारी गरेको नक्सालाई पाकिस्तानले अस्वीकार गरेको थियो। पाकिस्तानी विदेशी मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भारतको राजनीतिक मानचित्रलाई पाकिस्तान खारेज गर्दछ भनिएको छ। संयुक्त राष्ट्र सङ्घको नक्सा अनुरूप भारतको नक्सा नरहेको पाकिस्तानको भनाइ थियो। भारतको कुनै पनि कदमले जम्मू कश्मीरको विवादित स्थितिलाई परिवर्तन गर्न सक्दैन, जसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता प्रदान गरेको छ। पाकिस्तानी विदेशी मन्त्रालय छ।
प्रमदर सीमा विवादबारे परामर्श गर्न शनिबार सर्वपक्षीय बैठक। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कालापानी क्षेत्रमा पर्ने लिम्पियाधुरा लिपुलेखका विषयमा पछिल्ला दिनमा देखिएका सीमा विवादबारे परामर्श गर्न शनिबार सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले कालापानीका विषयमा परामर्श गर्न प्रधानमन्त्री ओलीले बालुवाटारमा शनिबार अपराह्न 4 बजेका लागि सर्वपक्षीय बैठक बोलाउनु भएको जानकारी समेत दिनुभएको छ। उहाँले भन्नुभयो, सीमा विवादका विषयमा सरकारले आफ्नो धारणा स्पष्ट पारिसकेको छ। प्रतिपक्षी दलहरूले पनि धारणा ल्याइसकेका छन्। सीमा समस्याको विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा दलहरूसँग छलफल गर्नुहुनेछ। उहाँले सीमा समस्यालाई कूटनीतिक ढङ्गले कुरा अगाडि बढाइने समेत बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत पूर्व परराष्ट्र मन्त्री समेत बैठकमा आउनुहुने जानकारी दिनुभयो। कालापानी क्षेत्रलाई समेटेर भारतीय पक्षले राजनीतिक नक्सा सार्वजनिक गरेपछि त्यसविरुद्ध नेपालमा प्रदर्शन हुँदै आएका छन्। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै कालापानीबारे भारतको एकपक्षीय निर्णय मान्य नहुने समेत बताइएको छ। प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली काङ्ग्रेसका सभापति देउवाले बिहिबार काठमाडौँस्थित भारतीय राजदूतलाई कालापानी र लिपुलेख नेपालको भूमि भएको बताउनु भएको थियो। उहाँले मुलुकको साझा मतको प्रतिनिधित्व गरेर कूटनीतिक माध्यमबाट समाधान खोज्नुपर्ने धारणा सार्वजनिक गर्नुभएको थियो। यो सँगै नेपालले पनि आफ्नो राजनीतिक, आफ्नो प्रशासनिक, आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गरिएको छ र यति बेला भारतका विभिन्न मिडियाहरूमा टीका टिप्पणी र आलोचनाहरू खेपिरहनु परेको छ। तर यस विषयमा के सरकार पछि हट्ला या हट्दैन? आफ्नो कडा प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।